नहीं भए जेतै ने स्थापना ऐसा। अब एक आदमी के जे छै से मरल कए रहल छै है ने,
एकदमै दुर्भाग्यपूर्ण खेदजनक घटना हो।
गोली प्रहार गरिएको थियो र त्यसमा चाहिँ निज अहिले मृत्यु भएका हाम्रो लालु यादवलाई चाहिँ तिग्रामा गोली लागेको अवस्था थियो। र
एकदमै हामीहरूको जोरदार माग छ, निन्दे।
नहीं भए जेतै ने स्थापना ऐसा। अब एक आदमी के जे छै से मरला के बाद आब तऽ सप्तरीमे कोनो किसिमके अलीगल कारबार नहि हेतै, कोनो बात नहि हेतै।
शेर भाइ छ सप्तरीमा जते पढै छै शेर भाइ छ, काठमाडौँ बजारको मौगी छियै, चुरी पिन्ह।
अहाँ प्रयोग कए सकै छी अहाँ सब, है ने? मानि लिअ अहाँके सामनेमे हम सबके भीतर बाहर सब तऽ सब चलि जेतै बात करै सब तऽ की हेतै सप्तरीमे देखै छियै हमसब, है ने? सुनू,
एकदमै दुर्भाग्यपूर्ण खेदजनक घटना हो। प्रहरीले यहाँबाट वीरेन्द्र यादवको टोली थियो, इन्सपेक्टर थियो, उहाँको नेतृत्वमा गएर मान्छेलाई समातेर, त्योमा पनि व्यवस्थापन समितिको स्कुलको एउटा अध्यक्ष जस्तो गरिमामय पदमा बसेको मान्छे लालु प्रसाद यादवलाई समातेर दुईजना प्रहरीले गोली हानेको रहेछ। माग त सबभन्दा पहिला उहाँलाई शहीद घोषणा गर्नुपर्छ र एसपीलाई यहाँ चाहिँ निलम्बन गर्नुपर्छ त्यस्तो, र वीरेन्द्र यादव जुन छ त्यसलाई सजाय सहितको निलम्बन गर्नुपर्नेछ। त्यस्तै अहिले नागरिक समाजको अगुवाईमा एउटा निष्पक्ष छानबिन समिति बनेर सत्य तथ्य छानबिन गरेर उहाँ लालु प्रसाद यादवलाई एउटा निर्दोष जुन व्यक्तिलाई हत्या गरेको छ त्यसलाई चाहिँ उन्मुक्ति पाओस् र दोषीलाई कारवाही कसरी हुन्छ त्यसको लागि हामी जोरदार आवाज उठाउँदैछौँ र छानबिन समिति जति छिटो हुन्छ त्यति छिटो बनाउनको लागि जोरदार आह्वान गर्दछु।
हाम्रो इन्सपेक्टर साहब प्रहरी निरीक्षक चाहिँ हाम्रो वीरेन्द्र कुमार यादव, उहाँलाई सामान्य चोटपटक लागेको थियो र सामान्य उपचार पश्चात उहाँ अहिले कार्यालयमै हुनुहुन्छ भने हाम्रो अर्को सहायक प्रहरी हवलदार, प्रहरी सहायक हवलदार हाम्रो तपाईँको चाहिँ सिकेन्द्र थारूको चाहिँ टाउकोमा चोट लागेको छ र उसको गजेन्द्र सिंह अस्पतालमा उपचार पश्चात थप उपचारको लागि मध्य प्रदेश प्रहरी अस्पतालमा चाहिँ उपचार भइरहेको छ।
घटनास्थलबाट के के बरामद गर्नुभयो?
अहिले हामीले घटनास्थलबाट यो अहिले हामीले विभिन्न ब्रान्डका मदिराहरू लगभग 80 कार्टुन जति बरामद गरेर ल्याएको अवस्था छ। राति 9:30 बजेको समय जस्तोमा यो हाम्रो सप्तरी जिल्ला राजगढ गाउँपालिका वार्ड नम्बर 2 स्थित कमलपुर भन्ने स्थानमा केही व्यक्तिहरूले अवैध रूपमा भारततर्फ निकासी पैठारी गर्नको लागि यो मदिराहरू बोर्डर एरियामा घर टहराहरूमा स्टोर गरिराखेको छ भन्ने विशेष सूचना प्राप्त भएको थियो। त्यही सूचनालाई भेरिफाई गर्न र त्यस्ता अवैध चिजवस्तुहरू रहेछन् भनी नियन्त्रण गर्न भनी यस कार्यालयबाट प्रहरी निरीक्षकको कमान्डमा टोली खटेर गएको थियो र त्यहाँ गएर टोलीले गएर हेर्दा दुई तिनवटा टहराहरूमा अवैध मदिरा देखियो। देखिसकेपछि त्यसलाई चाहिँ कानुन बमोजिम बरामदी गर्ने भन्ने निर्देशन अनुसार र तयारी अनुसार उहाँहरू आफ्नो काम गर्न लाग्नु भएको थियो। त्यही समयमा नै स्थानीय केही व्यक्तिहरू चाहिँ हातमा चाहिँ लाठा बाटा लगायतका चाहिँ ढुङ्गा मुढा लिएर चाहिँ प्रहरी खटिगएको प्रहरी कर्मचारीमाथि ढुङ्गामुढा गर्न लाग्नुभयो र प्रहरीले सम्झाइ बुझाइ गर्यो। सुरुमा त सम्झाइ बुझाइ गर्दा पनि उहाँहरू नमानेर अझै थप उत्तेजित हुने र गाडीमा समेत आगजनी गर्न सक्ने प्रयास गरिसकेपछि प्रहरीले उहाँहरूलाई चेतावनी स्वरूप हवाई फायर गर्यो। हवाई फायर गर्दा पनि उहाँहरू अझै उत्तेजित भई थप ढुङ्गामुढा गर्ने र प्रहरी कर्मचारी नै घाइते भइसकेपछि आत्मरक्षाको लागि प्रहरीले घुँडामुनि गोली हान्ने जुन ऊ छ त्यही अनुसार नै गोली प्रहार गरिएको थियो र त्यसमा चाहिँ निज अहिले मृत्यु भएका हाम्रो लालु यादवलाई चाहिँ तिग्रामा गोली लागेको अवस्था थियो र उहाँलाई रेस्क्यु गरेर प्रहरीले नै उद्धारको लागि आफ्नो गाडीमा हालेर ल्याउँदै गर्दा स्थानीयहरूले पुनः प्रहरीको गाडीबाट खोसेर लिएर गएर पछि केही समयपछि उहाँहरूले आफूले नै हस्पिटलमा गैरनारायण सिंह अस्पताल ल्याउनु भएको अवस्था थियो र उपचारको क्रममा उहाँको राति 11:20 जाँदा डाक्टरले मृत घोषणा गर्नुभएको अवस्था थियो।
हिजो राति जुन घटना भएछ त्यो घटनाको सन्दर्भमा जुन विद्यालय व्यवस्थापन समिति र त्यहाँको गाउँनिर गएर त्यहाँ बोलाएर प्रहरीहरू जुन किसिमको हरकत गरेका छ त्यो एकदम घोर भर्सना हो। तर त्यस प्रहरीको टोली जुन त्यसको नेतृत्व गर्दै थियो त्यसलाई अविलम्ब कारबाही होस्, त्यसलाई निलम्बन होस्, त्यसलाई एकदमै हामीहरूको जोरदार माग छ। निन्दनीय घटनाको निन्दनीय घोर भर्सना हामीहरू गर्दैछौँ।
हत्यारा नपर्नुहोस् भनेर अनुरोध। होइन, 8 बजे राति किन जानु पर्यो? कागज माग्नुहोस्, केही राति।
हजुरहरू बोर्डर कडाइ गर्नुहोस्, त्यसमा हाम्रो समर्थन छ।
सरको भनाइ सुन्नु, कसरी गर्ने, यसलाई के समस्या समाधान कसरी हुन्छ? सबैको आफ्नो आफ्नो हामी चाहिँ अब नर्मल गर्ने, हामी प्रशासन सबैसँग।
राति सप्तरी जिल्लाको राजगढ गाउँपालिका वडा नम्बर 2 कमलपुर बस्ने 34 वर्षको मदिरा व्यवसायी लालु प्रसाद यादवलाई प्रहरीले गोली हानी हत्या गरेको छ। राष्ट्रको सेवामा व्यापार व्यवसाय सञ्चालन गरी रोजगारी सृजना गर्दै अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको व्यवसायीलाई प्रहरी प्रशासनद्वारा विभिन्न प्रकारको यातनाहरू दिँदै आइरहेको छ। उक्त घटनाको छानबिन गरी दोषीहरू उप कडा कारवाही गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। दोषीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही नगरिए थप आन्दोलनको निरन्तरता जारी राख्न बाध्य हुनेछ। पदार्थ जिल्ला प्रहरी कार्यालय।